फेरि पनि यो अर्को भिडियोमा तपाईहरुलाई स्वागत छ। सङ्गठित संस्था अन्तर्गतको टपिकमा रहेर हामीले दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको स्थापना, उद्देश्य, अङ्ग र गतिविधि लिएर आएका छौँ। अझैसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन पनि थिच्नुहोला। आजको क्लासमा हामी छलफल गर्दैछौँ सार्कको बडापत्र भनेर। जस्तो संयुक्त राष्ट्रसङ्घको बडापत्र असंलग्न सिद्धान्त, खास गरी सार्वभौम सत्ता, समानता, क्षेत्रीय अखण्डता, राष्ट्रिय स्वतन्त्रता, शक्तिको प्रयोग नगर्ने र एकअर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने तथा सबै विवादहरूको शान्तिपूर्ण समाधान गर्ने किसिमले चाहिँ यस सिद्धान्तलाई पूर्ण रूपमा परिपालना गर्ने किसिमले क्षेत्रीय सहयोग सङ्गठनको समुन्नत अभिवृद्धि गर्ने उद्देश्य पनि राखिएको छ यसको बडापत्रमा। र सार्कको बडापत्रमा जम्मा जम्मी 10वटा उद्देश्यहरू रहेका छन् र यसका 10वटा भागमा चाहिँ सार्कको बडापत्रलाई हामीले पाउँछौँ। सार्कको बडापत्रको धारा 1 मा उद्देश्यहरू रहेको छ, जस अन्तर्गत हामीले दक्षिण एसियाका जनताहरूको हितलाई अभिवृद्धि गर्ने, उनीहरूको जीवनस्तरमा चाहिँ सुधार ल्याउने, सामाजिक उन्नति तथा सांस्कृतिक विकासलाई अभिवृद्धि गर्ने र सबै व्यक्तिहरूलाई उनीहरूको पूर्ण सार्थकता महसुस गर्नका लागि सम्मानपूर्वक बस्ने अवसर प्रदान गर्ने, दक्षिण एसिया राष्ट्रहरूबीचको सामूहिक आत्मनिर्भरतालाई अभिवृद्धि गर्ने, एक अर्काको समस्याप्रति पारस्परिक विश्वास र समझदारी राख्दै योगदान दिने, आर्थिक, सामाजिक, सांस्कृतिक, प्राविधिक, वैज्ञानिक क्षेत्रहरूमा सक्रिय सहभागिता र पारस्परिक सहयोग अभिवृद्धि गर्ने, अन्य विकासशील देशहरूसँगको सहयोगलाई दरिलो गर्ने र साझा हितका विषयहरूमा रहेका अन्तर्राष्ट्रिय तथा क्षेत्रीय संस्थाहरूसँग सहयोगको अभिवृद्धि गर्ने चाहिँ धारा 1 मा उद्देश्यहरू अन्तर्गत यस किसिमका उद्देश्य रहेका छन् भने धारा 2 मा सिद्धान्तहरू रहेका छन्। सार्कको बडापत्रको धारा 2 मा त्यस सिद्धान्तहरू अन्तर्गत सङ्गठनको ढाँचाभित्र गरिने सहयोग र एकअर्काको सार्वभौम समानता, क्षेत्रीय अखण्डता, राजनीतिक स्वतन्त्रता तथा एक अर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने कुरा तथा आपसी हितमा आधारित हुनेछन् भन्ने छ। र यस्तो सहयोग द्विपक्षीय बहुपक्षीय बदला नभई त्यसको पूरकको रूपमा रहने र द्विपक्षीय बहुपक्षीय दायित्वको उद्देश्य विपरीत हुने छैन भन्ने सिद्धान्तहरू छन्। र यसमा कहिलेकाहीँ सिद्धान्तहरू कतिवटा छन् भनेर सोध्न सक्छ। यसमा धारा 2 मा सिद्धान्तहरू जम्मा जम्मी 3वटा छन्। धारा 3 मा राज्य तथा सरकार प्रमुखहरूको बैठक भनेको छ। यसमा चाहिँ एमसीक्यू क्वेसनमा राज्य तथा सरकार प्रमुखहरूको बैठक 2 वर्षमा एक एक पटक वा सदस्य राष्ट्रहरूले आवश्यक ठानेमा बमोजिम यसभन्दा बढी पनि बस्न सक्नेछ भनेको छ। यसमा चाहिँ राज्य प्रमुख तथा सरकार प्रमुखहरूको बैठक कम्तीमा पनि 2 वर्षमा एक पटक बस्ने प्रावधान रहेको छ भने धारा 4 मा मन्त्री परिषद भनेर भनेको छ। यस अन्तर्गत निम्नलिखित काम गर्नका लागि सदस्य राष्ट्रहरूका परराष्ट्र मन्त्रीहरू भएको एउटा मन्त्री परिषद गठन हुन्छ, जसमा चाहिँ सङ्गठनको नीति निर्धारण गर्ने, सङ्गठन अन्तर्गत हुने सहयोगको प्रगतिको पुनरावलोकन गर्ने, सहयोगका क्षेत्रहरूको निर्णय गर्ने, आवश्यक परे बमोजिम सङ्गठन अन्तर्गतका अतिरिक्त कुराहरूको व्यवस्था गर्ने र सङ्गठनका सामान्य चाखका विषयवस्तुहरूमा निर्णय गर्ने। 2 मा चाहिँ मन्त्री परिषदको बैठक वर्षको 2 पटक बस्नेछ र सदस्य राष्ट्रहरू सहमत भए बमोजिम परिषदको असामान्य बैठक बेला बेलामा पनि बस्न सक्ने भनेको छ। र धारा 5 मा स्थायी समिति भनेको छ। परराष्ट्र सचिव भएको स्थायी समितिको पनि निम्न कार्यहरू हुन्छन् भनेको छ। त्यहाँको स्थायी समितिले निम्न अनुसार कार्यहरू गर्छन्। सहयोगको कार्यक्रमको समष्टिगत समन्वय र रेखदेख गर्ने कामहरू गर्छन्। आयोजना कार्यक्रमहरूको स्वीकृति, तिनको वित्त प्रणालीको निर्धारण गर्ने, अन्तर्विभागीय प्राथमिकताको निर्धारण गर्ने, क्षेत्रीय तथा बाह्य स्रोतको परिचालन गर्ने, निर्दिष्ट अध्ययनमा आधारित सहयोगको क्षेत्रहरू चाहिँ पहिचान गर्ने काम चाहिँ कसले गर्दछ त भन्दा धारा 5 को स्थायी समितिले गर्छ। अनि स्थायी समितिको बैठक आवश्यक परेको बेलामा बस्ने, स्थायी समितिले मन्त्री परिषदलाई समसामयिक प्रतिवेदन पेश गर्ने, नीतिगत कुराहरू निर्णय लिनका लागि आवश्यक ठानेमा सोही प्रतिवेदनलाई उल्लेख गर्ने काम चाहिँ केले गर्दछ त भन्दाखेरि धारा 5 को स्थायी समितिले गर्छ। धारा 6 मा चाहिँ प्राविधिक समिति भनेर भनेको छ। यस अन्तर्गत सदस्य राष्ट्रहरू प्रतिनिधि भएको प्राविधिक समिति आफ्नो सहयोग सम्बन्धी क्षेत्रहरू कार्यको कार्यान्वयन समन्वय र रेखदेखका लागि जिम्मेवार हुन्छन् भने तिनीहरूको काम र शर्त निम्न बमोजिम हुन्छ भनेको छ। क्षेत्रीय सहयोगको स्वीकृति, यसको सम्भाव्यता, तिनको विस्तार सम्बन्धी निर्धारण गर्ने, कार्यक्रमहरूको निर्धारण तथा आयोजनाको तयारी गर्ने, विभागीय कार्यक्रमहरूको वित्तीय अनुमानको निर्धारण गर्ने, लागतको समविभाजन सम्बन्धी निर्धारण सिफारिस गर्ने, विभागीय कार्यक्रमको कार्यान्वयन गर्ने, कार्यान्वयनको प्रगतिमाथि रेखदेख गर्ने कामहरू गर्छन् र यी लगायत अन्य कामहरू पनि प्राविधिक समितिका हुन्छन्। कार्य समितिले चाहिँ दुई भन्दा बढी सबै सदस्य संलग्न नभएको कार्यक्रमको कार्यान्वयनका लागि चाहिँ सदस्य राष्ट्र भएको कार्य समिति गठन गर्ने भनेर धारा 7 मा कार्य समिति चाहिँ त्यसरी गठन गर्ने हुन्छ भने। अनि धारा 8 मा चाहिँ सचिवालय कति हुन्छन् भनेर सोध्न सक्छ। सार्कको सचिवालय, सङ्गठनको सचिवालय एउटा हुन्छ है, एउटा सचिवालय हुन्छ। धारा 9 मा चाहिँ वित्तीय प्रबन्ध भनेर भनेको छ। सदस्य राष्ट्रले सङ्गठनको गतिविधि गर्नका लागि आर्थिक योगदान चाहिँ स्वैच्छिक रूपमा गर्न सक्छन्, कसैलाई करकाप छैन। र सङ्गठन कोषका गतिविधिका लागि क्षेत्रभरि नै पर्याप्त वित्तीय स्रोत परिचालन हुन सक्दैन भने स्थायी समितिको स्वीकृतिले उपयुक्त स्रोतबाट प्राप्त हुने बाह्य वित्त प्रबन्धको पनि के गर्न सकिन्छ त भन्दाखेरि परिचालन गर्न सकिन्छ भनेको छ। र धारा 10 मा सामान्य प्रावधानहरू छन्, जसमा सबै तहमा निर्णय लैजाँदा मतैक्यको आधारमा लिइने छैन भनेको छ है। मतैक्यको आधारमा चाहिँ निर्णयहरू लिइने छैन। द्विपक्षीय तथा विवादास्पद विषयहरूमा छलफलमा राखिने छैन। त्यस्ता विषयहरू छन् भने त्यसलाई चाहिँ छलफलमा राखिने छैन भनेर धारा 1 देखि धारा 10 सम्म हामीले अहिले छलफल गऱ्यौँ। अब चाहिँ सार्कको स्थापना, उद्देश्य, अङ्क र गतिविधि अन्तर्गत सार्कको विशेषताहरू, उपलब्धिहरू, सार्क सङ्गठनमा देखिएका त्रुटिहरू, सार्कका चुनौतीहरू, सार्क सम्बन्धी विविध जानकारी प्रस्तुत गर्छौँ। हामीले यो माथिको स्लाइडमा नलेखे तापनि हामी चाहिँ छलफल गरेर भनिदिन्छौँ, तपाईँहरूले टिप्न लेख्न सजिलो हुने किसिमले। सार्कका विशेषताहरू भने के छन् भन्नुहुन्छ भने एउटा त सार्कको विशेषता भनेको सबै अङ्गहरू सदस्य राष्ट्रका राष्ट्रिय अङ्गका रूपमा आधारित हुन्छन्, एउटा विशेषता यो भयो भने अर्को विशेषता सबै अङ्ग सचिवालय बाहेकले सम्मेलन प्रणाली अनुसार काम गर्छ र सबै अङ्गहरूमा निर्णयका लागि सर्वसम्मतिको आवश्यकता पर्छ। द्विपक्षीय र विवादास्पद विषयहरू सङ्गठनको अधिकार क्षेत्रभित्र पर्दैनन्। सङ्गठनको वित्तीय व्यवस्था सदस्य राष्ट्रहरूको स्वेच्छामा आधारित हुन्छ। त्यसको विषय वित्तीय व्यवस्था चाहिँ पैसा कति तिर्ने कसले भन्ने कुरा चाहिँ सङ्गठनका सदस्यहरूको स्वेच्छाको आधारमा हुन्छ। सार्कका उपलब्धिहरू भनेका के के छन् अहिलेसम्म भनेपछि सम्मेलन मार्फत आपसी सहयोग गर्ने, समझदारी, परस्पर विश्वासका आधारमा सार्क क्षेत्रको विद्यमान समस्याको पहिचान, विश्लेषण गर्ने र समाधानका लागि साझा कदम चालिनुपर्छ। यो चाहिँ यसका उपयुक्त उपयोगिता उपलब्धिहरू हुन् भने आतङ्कवाद विरुद्ध लड्न सार्क क्षेत्रीय अभिसन्धिमा हस्ताक्षर गरी कार्यान्वयनमा जोड दिएको छ। यो पनि यसको एउटा उपलब्धि हो भने दक्षिण एसियाली स्वतन्त्र गरिबी निवारण आयोगको गठन भएको छ। यो यसको महत्त्वपूर्ण उपलब्धिको रूपमा लिन सक्छौँ। सार्क कृषि सूचना केन्द्र, सार्क ग्रामीण विकास केन्द्र, सार्क मानव संसाधन विकास केन्द्र, सार्क क्षयरोग तथा HIV AIDS केन्द्र आदिको स्थापना मार्फत पनि सहयोग अभिवृद्धि गरेको छ सार्कले। यो पनि यसको के हो त भन्दाखेरि मुख्य उपलब्धि हो। प्रजातान्त्रिक भावनाको विकास एवं संसदीय अनुभव र विचार आदान प्रदानका लागि सार्क सभामुख तथा सांसद सङ्घको स्थापना भएको छ। यो पनि यसको महत्त्वपूर्ण उपलब्धिको रूपमा लिन सक्छौँ भने आर्थिक विकासका लागि साफ्टाको माध्यमद्वारा स्वतन्त्र व्यापारमा जोड दिएको छ। यो पनि यसको महत्त्वपूर्ण उपलब्धि हो। अर्को सार्क खेलकुद कार्यक्रम आयोजना गरी सार्क राष्ट्रहरूबीच मित्रता सौहार्दतामा अभिवृद्धिमा जोड दिएको छ। UNDP, ASEAN र UNCTAD आदि अन्तर्राष्ट्रिय सङ्गठनहरूसँग सम्बन्ध विस्तार भएको छ। यिनी कुराहरू चाहिँ सार्कका महत्त्वपूर्ण उपलब्धिहरू हुन् भने सार्कमा देखिएका सङ्गठनात्मक त्रुटिहरू के के छन् भन्ने विषयमा सङ्गठनको सचिवालयको सम्बन्धमा बडापत्रमा स्पष्ट व्यवस्था नभएको साथै सचिवालयको भूमिका र कार्य हालसम्म पनि स्पष्ट नभएको। सार्कको सचिवालय छ धारा 8 मा, त्यो धारा 8 मा चाहिँ सचिवालय हुनेछ भनेको छ, तर त्यो सम्बन्धी स्पष्ट व्यवस्था चाहिँ छैन। सङ्गठनको गतिविधिहरूका लागि खर्च जुटाउने प्रावधान स्वैच्छिक भएकाले वित्तीय सङ्कटका कारण सङ्गठनको स्थायित्व र प्रभावकारितामा आँच आउन सक्छ। जस्तो स्वैच्छिक छ, करकाप छैन, त्यो भावनाले गर्दाखेरि सङ्गठनको स्थायित्व प्रभावकारितामा कमी आउन सक्ने सम्भावना पनि रहन्छ। सङ्गठन सर्वसहमतिको सिद्धान्तमा आधारित भएको तर सदस्यताको परित्याग र प्रवेश सम्बन्धी कुनै पनि व्यवस्था नभएकाले राष्ट्र हटेमा सङ्गठन नै हट्न सक्ने खतरा छ भन्ने कुरा छ। अर्को चाहिँ संशोधन सम्बन्धी कुनै पनि व्यवस्था बडापत्रमा नभएको र व्यवहारिकतामा सर्वोच्च अङ्ग राष्ट्राध्यक्ष र सरकार प्रमुखहरूले बैठकले बडापत्र परिवर्तन गर्न सक्ने भएकाले सङ्गठनको वैधानिक नीति अस्पष्ट भएको छ। यिनी चाहिँ यसका त्रुटिहरू भए र यसका चुनौती के छन् त भन्दाखेरि द्विपक्षीय विवादास्पद विषयहरूमाथि छलफल नहुनु भनेको छ। धारा 10 ले के भन्छ, सामान्य प्रावधानमा त्यस्तो विषयहरू छलफलमा नै राख्ने छैनन् भन्छ। त्यो विषय चाहिँ यसका लागि महत्त्वपूर्ण चुनौतीका रूपमा भए। सर्वसम्मतिका आधारमा लिइने निर्णय प्रावधानका कारण कुनै राष्ट्र झिनो मसिनो कुरामा अल्झिएमा महत्त्वपूर्ण विषय पछाडि पर्न जानु, 50% भन्दा बढी जनता गरिबीको रेखामुनि हुनु, भारत पाकिस्तान दुई ठुला शक्ति राष्ट्रले सार्कलाई ओझेलमा पार्नु, भारतद्वारा अन्य सदस्य राष्ट्रहरूप्रति सहयात्रीपूर्ण व्यवहार नहुनु, सदस्य राष्ट्रहरू आफ्नै समस्याबाट ग्रसित हुनु, स्वतन्त्र व्यापारको मान्यतालाई प्रवर्धन गर्ने कुरामा उदासीन हुनु, घोषणापत्र प्रतिबद्धता कागजी रूपमा औपचारिकतामा सीमित हुनु र शिखर सम्मेलन परम्परा धान्य मात्रै हुनु लगायतका कुराले के गरिरह त भन्दाखेरि सार्क राष्ट्रमा चुनौतीहरू थपिरहेको छ। सार्क राष्ट्र सम्बन्धीको सामान्य र अन्य थप जानकारीहरू अन्तर्गत के के कुरा छन् त भन्दाखेरि सार्कको पहिलो प्रस्तुत गर्ने यसको चाहिँ अवधारणा प्रस्तुत गर्ने व्यक्ति बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमान हुन् र यिनले सन् 1980 मे 2 का दिन यो कन्सेप्ट ल्याएका थिए। यसको 5 वर्षपछि सन् 1985 को डिसेम्बर 8 मा चाहिँ सार्क राष्ट्रको स्थापना भएको हो भने सार्क राष्ट्रमा कम्तीमा पनि 2 वर्षमा एकपटक सचिवालयको बैठक बस्ने निर्णय रहेको छ भने यसमा जम्मा जम्मी 10वटा धाराहरू छन् र सार्कको स्थायी समितिको बैठक वर्षको आवश्यकता अनुसार बस्ने गर्छ र सार्क सचिवालय नेपालमा रहेको छ। सार्क सचिवालय नेपालमा राख्नुपर्छ भनेर प्रस्ताव गर्ने राष्ट्र चाहिँ पाकिस्तान हो भने सार्क सचिवालय महासचिव एकजना रहन्छन् भने निर्देशक जम्मा जम्मी 8 जना रहन्छन्। हालसम्मका सार्कका महासचिवहरू भनेका चाहिँ जम्मा जम्मी 15 जना छन्। ती 15 जना मध्ये सबैभन्दा पहिला अबुल असहन चाहिँ बङ्गलादेश राष्ट्रका व्यक्ति हुन्। कान्त किशोर भार्गव भारतका, इब्राहिम हुसेन जकी मालदिप्सका, यादवकान्त सिलवाल नेपालका, नइम you Husan पाकिस्तानका, निहाल रोद्रिगो चाहिँ श्रीलङ्काका, QAMA Rahim बङ्गलादेशका, छेनक्वाय दोर्जी भुटानका, शिलकान्त शर्मा भारतका, फतिमात धिएना सैद मालदिप्सका, अहमद सलिम मालदिप्सका, अमजद हुसेन बिसियाल पाकिस्तानका, इसाला रुवान बिराकुन श्रीलङ्काका र गोलाम सरवार बङ्गलादेशका व्यक्तिहरू चाहिँ यिनी सार्कको सचिवालय रहेका थिए भने दक्षिण एसियाली बालबालिकाको हित प्रवर्धन गर्ने अभिसन्धि SAARC Conservation and Regional Cooperation Arrangement for the Promotion of Child Welfare in South एसियालाई कुन सम्मेलनले पारित गरेको? 11औं सम्मेलनले। र कुन शिखर सम्मेलनले आतङ्कवाद नियन्त्रण सम्बन्धी दक्षिण एसियाली क्षेत्रीय अतिरिक्त अभिसन्धिलाई 12औंले अनुमोदन गरेको थियो भने सार्कको कुन सम्मेलनले दक्षिण एसिया स्वतन्त्र व्यापार सङ्गति सम्झौता Agreement of South Asian Free Trade Area SAFTA 12औंले अनुमोदन गरेको थियो भने 12औं सम्मेलनले अनुमोदन गरेको चाहिँ हरेक वर्ष प्रदान गरिने निर्णयसहित सार्क पुरस्कारको स्थापनाको अवधारणा पनि यसले प्रस्तुत गरेको थियो। र 13औं सार्क शिखर सम्मेलनले सन् 2005 देखि सन् 2015 सम्मलाई सार्क गरिबी निवारण दशकको रूपमा मनाउने निर्णय गरेको थियो भने 13औं सार्क शिखर सम्मेलनले सन् 2007लाई हरित एसिया वर्षको रूपमा मनाउने निर्णय गरेको थियो भने सार्कको 13औं शिखर सम्मेलनले क्षयरोग केन्द्रको नाम परिवर्तन गरी सार्क क्षयरोग तथा HIV AIDS केन्द्र राखेको थियो है। सार्क अवार्ड पहिलो पटक चाहिँ जियाउर रहमान सार्कको विचार प्रतिपादकका रूपमा चाहिँ उनलाई अवार्ड दिइएको थियो। हालसम्मका सार्कका शिखर सम्मेलनहरू कहाँ कहाँ भए भन्दाखेरि पहिलो शिखर सम्मेलन बङ्गलादेशको ढाका, दोस्रो शिखर सम्मेलन भारतको बेङ्गलोर, तेस्रो नेपालको काठमाडौँ, चौथो पाकिस्तानको इस्लामाबाद, पाँचौँ मालदिप्सको माले, छैटौँ श्रीलङ्का कोलम्बो, सातौँ बङ्गलादेशको ढाका, आठौँ भारतको नयाँ दिल्ली, नवौँ मालदिप्सको माले, दसौँ श्रीलङ्काको कोलम्बो, एघारौँ नेपालको काठमाडौँ, बाह्रौँ पाकिस्तानको इस्लामाबाद, तेह्रौँ बङ्गलादेशको ढाका, चौधौँ शिखर सम्मेलन भारतको नयाँ दिल्ली, 15औँ शिखर सम्मेलन श्रीलङ्काको कोलम्बो, 16औँ शिखर सम्मेलन भुटानको थिम्पू, 17औँ शिखर सम्मेलन मालदिप्सको अड्डु एटोल, 18औँ शिखर सम्मेलन नेपालको काठमाडौँ र 19औँ शिखर सम्मेलन पाकिस्तानमा हुनेछ भने सार्कको पहिलो क्षेत्रीय केन्द्र भनेको सार्क कृषि सूचना केन्द्र। सार्कको क्षेत्रीय केन्द्रहरू अन्तर्गत सार्क कृषि तथा सूचना केन्द्र बङ्गलादेशमा ढाकाको, सार्क क्षयरोग तथा HIV AIDS केन्द्र भक्तपुरमा, सार्क ऊर्जा केन्द्र पाकिस्तानमा, सार्क सांस्कृतिक केन्द्र चाहिँ फेरि क्यान्डी श्रीलङ्कामा रहेको छ। अब विभिन्न सार्क सङ्घ तथा कोषहरू चाहिँ एकैछिनमा 8वटा कोषहरू छन्, त्यसलाई चाहिँ एकैछिनमा जान्ने तरिका यसरी रहेको छ। जस्तो दक्षिण एसियाली खेलकुद महासङ्घ, दक्षिण एसियाली सांस्कृतिक महासङ्घ, सार्क सभामुख तथा सांसद सङ्घ, सार्क जापान विशेष कोष, सार्क उद्योग वाणिज्य महासङ्घ, सार्क फुटबल महासङ्घ, सार्क आर्थिक सङ्घ, दक्षिण एसियाली विकास कोष है, यति 8वटा छन्। एउटा चाहिँ दक्षिण एसियाली खेलकुद महासङ्घ र दक्षिण एसियाली सांस्कृतिक महासङ्घ, सार्क सभामुख तथा सांसद सङ्घ, सार्क जापान कोष, सार्क उद्योग वाणिज्य महासङ्घ, सार्क फुटबल महासङ्घ, आर्थिक सङ्घ र दक्षिण एसियाली विकास कोष। र हालसम्म चाहिँ 3-3 पटक सार्क शिखर सम्मेलन सम्पन्न गर्ने राष्ट्रहरूको सङ्ख्या 6 रहेको छ भने जसमा नेपाल, भारत, बङ्गलादेश, श्रीलङ्का, मालदिप्स र अफगानिस्तान रहेका छन्। हालसम्म सार्क शिखर सम्मेलन आयोजना नगरेको राष्ट्र चाहिँ अफगानिस्तान हो है। अफगानिस्तानमा चाहिँ अहिलेसम्म सार्क शिखर सम्मेलन भएको छैन। र सार्क खाद्य सुरक्षा सम्बन्धी सम्झौतामा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति शैलेन्द्र कुमार उपाध्याय रहेका छन्। सार्क स्तरीय ऊर्जा मन्त्रीहरूको पहिलो बैठक पाकिस्तानमा सम्पन्न भएको थियो भने सार्क राष्ट्रहरूसँग नेपालको दौत्य सम्बन्ध कहिले कहिले कायम भयो र ती राष्ट्रहरूमध्ये ती राष्ट्रहरूले गर्ने खर्चको कति कति प्रतिशत खर्च कुन कुन देशले बेहोर्छन् भनेको छ। जसमध्ये भारतले 30.32% खर्च बेहोर्छ, सबैभन्दा धेरै भारतले। त्यसपछि पाकिस्तानले बेहोर्छ 22.52%, त्यसपश्चात नेपालले धेरै खर्च बेहोर्छ, त्यो खर्चमध्ये 10.72% खर्च चाहिँ नेपालले बेहोर्छ। त्यसपछि बङ्गलादेशले 10.72%, श्रीलङ्काले पनि 10.72%, यो तिनवटा देशले चाहिँ सँगै बेहोर्ने भयो। अफगानिस्तान, मालदिप्स र भुटानले 5-5% खर्च बेहोर्छन्। सार्क शिखर सम्मेलनको सामाजिक बढापत्र चाहिँ 12औं शिखर सम्मेलनमा हस्ताक्षर गरेका थिए सबैले। तेस्रो सार्क शिखर सम्मेलन काठमाडौँको नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा आयोजना गरिएको थियो र 18औं सार्क शिखर सम्मेलन सन् 2016लाई कुन सार्क वर्षका रूपमा मनाउने निर्णय गरियो भन्दाखेरि सांस्कृतिक सम्पदा वर्ष भनेर। र सार्कका राष्ट्रिय दिवसहरू भनेका नेपालमा चाहिँ असोज 3 गते संविधान जारी भएको दिन, भारतमा जनवरी 26 गणतन्त्र दिवस, बङ्गलादेश डिसेम्बर 26 विजय दिवस, भुटान डिसेम्बर 17, मालदिप्स जुलाई 26 स्वतन्त्रता दिवस, अफगानिस्तान अगस्त 19 स्वतन्त्रता दिवस, श्रीलङ्कामा फेब्रुअरी 4 स्वतन्त्रता दिवस र पाकिस्तान मार्च 23। र केही भौगोलिक उपनामहरू सार्क देशका छन्। बङ्गालको शोक भनेर दामोदर नदी भारतको नदीलाई चिनिन्छ भने महलहरूको सहर भनेर कोलकाता भारतलाई, स्वर्ण मन्दिरहरूको सहर अमृतसर भारतलाई, सात नदीको भूमि पन्जाब भारतलाई, चट्याङको देश भनेको भुटान, मन्दिरहरूको सहर भनेको काठमाडौँ, स्वर्ण मन्दिरको सहर भन्यो भने फेरि अमृतसर इन्डिया है। पृथ्वीको मानवीय भूमध्य रेखा हिमालय भनेर भनेको छ। अब सार्कको प्रतीक छ। सार्कको प्रतीकको डिजाइन गर्ने व्यक्ति चाहिँ नेपालका शैलेन्द्र महर्जन हुन्। यसमा चाहिँ झट्ट हेर्दा दुईवटा हातमा परेवाका आँखाहरू, सातवटा आँखाहरू छन्। दुई हातले मित्रता र प्रगाढको सम्बन्धलाई सङ्केत गर्छ भने सात परेवाले सार्क राष्ट्रको शान्ति, विकास, सद्भाव र सहयोगलाई सङ्केत गर्छ। दुई हातको तल्लो भागको बिचमा रहेको प्रज्वलित दियोले सार्क राष्ट्र तथा सङ्गठनको उज्जवल भविष्यलाई इङ्गित गर्छ। दुई हातलाई माथि फकाउँदा बनेको नेपाली अङ्क 7 अङ्कले सातवटा राष्ट्रलाई जनाउँछ। दुई हातको तल्लो भागको बिचमा रहेको सेतो धर्सौले शान्तिको अग्रदूत गौतम बुद्धको निधारलाई सङ्केत गर्छ भने परेवाको पुच्छर घुमाइएकोबाट बनेको आकारले सार्क राष्ट्रहरू आपसी सहयोगमा दृढ र कटिबद्ध छन् भन्ने जनाउँछ। लोगोको पुच्छरमा रहेको सार्क शब्दले सङ्गठनको छोटो नामलाई जनाउँछ। यो भयो सार्कको लोगो सम्बन्धी। सार्क राष्ट्रका चर्चित व्यक्तित्व तथा तिनका उपनाम छ। गौतम बुद्ध नेपालका, जसलाई the light of Asia भनेर भनिन्छ। महात्मा गान्धी भारतका, the sage of Sevagram भनेर भनिन्छ। शेखर मुजिबुर रहमान बङ्गलादेशका बङ्गबन्धु भनेर पनि चिनिन्छ। लालबहादुर शास्त्री भारतका म्यान अफ the pace भनेर पनि चिनिन्छ, पिस भनेर। रविन्द्रनाथ टेगोर भारतका गुरुदेव। सार्कका घोषणापत्रका विशेषता, सार्कका सामाजिक बडापत्र सोसियल क्यारेक्टर, सार्क राष्ट्रका केन्द्रीय बैङ्क, मुद्रा र वायु सेवा, सार्क राष्ट्रका राजधानी, सांसद र भाषाहरू, सार्क राष्ट्रको प्रशासनिक विभाजन के कस्तो छ भन्ने विषयमा आगामी भिडियो अर्को दिनमा ल्याएर आउनेछौँ। यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै च्यानलको सँगै रहेको बेल आइकनलाई थिचेर हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आगामी समयमा तपाईँ कस्तो भिडियो चाहनुहुन्छ कृपया कमेन्ट बक्समा लेख्दै गर्नुहोला र तपाईँको अमूल्य सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। आजको क्लास यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हामीसँग लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला। Thank you for watching. धन्यवाद, नमस्कार।